होला त्यस्तो त। What is गर्ने, क्याट भनेर टाइप गर्ने, क्याटको बारेमा दिन्छ है, त्यसको बेसिक डिस्क्रिप्सन के कति सहिलो छ। अब जानेन भने what is गर्ने, तपाईँको नाम हाल्दा त चिन्दैन, यो 2 दिन कहाँ यसरी मेहनत गर हुन्छ, धेरै दिन गऱ्यो भने चिन्छ होला। क्याट भनेको त्यस्तो है, what is गर्यो भने त्यसरी सर्च गर्न सकिन्छ। एमकेडिआर गर्नुहोस् what इजमा, एलएस गर्नु, जे जे छ गर्नुहोस्, क्याट टाइप गर्ने 15-20 वटा त्यो गर्दा गर्दै रटिसक्छ, पढ्नै पर्दैन लिनक्स यस्तै हो। जे जे छ नि सबै गरिदिने एउटै प्र्याक्टिकलमा। रिभिजन गरेको गरे गरेको गरे। अब ल्यापटप नचल्नेलाई त केही भन्न मिलेन, अरू चाहिँ चुपचाप लगाएर बस्यो भने ध्यान गरेको हो कि भन्ने सोच्दैछु म। कतिजना चुपचाप लगाएर बसिरहेछ, त्यति गम्भीर हुनु पर्दैन, अलिक मजाले गरौँ, साथीको भए पनि गरौँ, अलिक ध्यान दिएर हेरौँ, ठिक छ। ल अब थाहा छैन what is त गरेँ, कहाँ छ त यसको कमान्ड, कहाँभित्र रन गर्छ? मैले जुन टाइप गरेँ त्यो किवर्ड हुन्छ नि, कमान्ड हुनसक्छ, कुनै पनि किवर्डहरू, कुनै अरू फाइलहरू केही हुनसक्छ। त्यसलाई मैले वेयर is गरेँ भने वेयर is mkdir भनेर हाल्नु त mkdir command कहाँ हुन्छ त? त्यो कमान्ड पनि त स्क्रिप्ट हो नि भित्र, हो कि होइन? हो, त्यो स्क्रिप्ट कहाँ रन भएको हुन्छ? हरेक कमान्ड स्क्रिप्ट हुन्छ भित्र, त्यो कमान्ड पनि त बिनभित्र एसबिनभित्र हुन्छ भनेको छ छैन मैले? हो, त्यसको लोकेसन देखाएर देखाएन। फेरि अर्को कुरा हेऱ्यो कि हेरेन यहाँ, ए युएसआर सेयर म्यानभित्र म्यान वानभित्र पासवर्ड 1.gz भन्ने फाइल रहेछ। यहाँ के छ? म्यान छ। म्यान भनेपछि ए सबै डकुमेन्टेसन यहाँ लुकाएर राखेको रहेछ होइन? बुझ्यो बुझेन? हो, ब्राउजर खोल्ने अनि यो स्ल्यास युएसआर सेयर भनेर हान्ने। ब्राउजर खोल्छु है म, ए म त डकुमेन्टमा पो रहेछु, म त भिएममा भित्र छ भनेर डकुमेन्ट पो छ त मेरो त। स्ल्यास युएसआर सेयर, त्यो स्क्रिनसट राख्दा म त भिएममै खुलेछ जस्तो लाग्यो कि नै। यहाँ सुरुमा के खुलिरहेछ? युएसआर सेयर डक छ कि छैन? ल हेर्नुहोस् लिनक्सको डकुमेन्टेसन यहाँ सबै छ, नेटवर्क म्यानेजरको सबै छ, सर्भर म्यानेजर, एचटिएमएल सब कुरा यस्तो दिएको हुन्छ है। यो हामीले चाहिँ के गरेको भने ब्राउजर खोल्नुहोस्, स्ल्यास गर्नुहोस्, युएसआर गर्नुहोस्, डक गर्नुहोस्, युएसआर सेयर डक है, स्ल्यास गर्नु, युएसआर सेयर गर्नुहोस्, इन्टर गर्नुहोस्। हेर्नुहोस् त सबै कुरा आयो नि। अब यहाँभित्र चाहिँ युएसआर सेयर डिओसी गर्ने ल, यहाँ सबै डकुमेन्टेसनहरू पाइन्छ। हेर्नुहोस् म नेटवर्क म्यानेजरमा गएँ है एउटा, हेर्नुहोस् है कुनै पनि ओमा के छ, कपी छ, रिडमी छ, रिडमी छ कि छैन? यहाँ हेर्नुहोस्, यहाँ सबै कुरा दिएको हुन्छ डिटेलिङ, कसरी काम गर्छ यो प्रोटोकलले, कमान्डले, सब कुरा दिएको हुन्छ। यो त बुक जस्तै हो, यसलाई मात्रै हेरेर गऱ्यो भने मान्छेले बुक बनाउन सक्छ, सबै कुरा दिएको हुन्छ यहाँ, सबैको बारेमा हुन्छ, जति सर्भिस छ त्यसको सबै इन्स्टल भएको हुन्छ। यो अपाचेहरूको सबै हुन्छ, अपाचे होस्टिङहरूको के के छ कमान्डहरू होइन, कन्सेप्टहरू सबै डकुमेन्टेसन छ, लेखेर राख्ने। यो युएसआर सेयर डिओसी यो खोलेर हेर्ने लिनक्समा। यो बाइन्ड छ, बाइन्ड भनेको डिएनएस सर्भरको हो, यो डिएनएसको सबै कुरा हुन्छ। बाइन्ड 9.94 रहेछ। ल हेर्नुहोस् है, अब म देखाउँछु यहाँ सब म्यानुअल छ, हेर्नु न, न्यू ट्याब गर्दै हेर्ने, यहाँ हेर्नु त्यही सबै छ कि छैन? ए स्नप्सिसहरू हेर्नु सबै चाहिँ, होस्ट भनेको के हो, नेम लुकअप भनेको के हो, डिस्क्रिप्सन, कमान्ड सबै कुरा म्यानमा जे थियो नि सबै कुरा चाहिँ इटिसी रिजल्ट डट कन्फभित्र डिएनएसको कुरा राखेको हुन्छ है। डिग भन्ने कमान्डको बारेमा थियो है, यहीँदेखि नेक्स्ट गरेर पढ्दा हुन्छ यसरी। सबै छ कि छैन डकुमेन्टेसन?
कहाँभित्र छ? फायरफक्स ग्राफिकली खोले पनि हुन्छ, यसरी खोले पनि हुन्छ। स्पेस गर्ने, युएसआर सेयर डक गर्ने, इन्टर गर्ने, ठ्याक्कै फायरफक्स खोलेर त्यो लोकेसनमा खोलिदिन्छ, ठिक छ। भिएलसी टाइप गर्ने, स्ल्यास स्ल्यास गर्ने, हार्ड डिस्कभित्रको फिल्म देखाइदिने, इन्टर गर्ने, सिधै भिएलसीमा प्ले हुन्छ। सफ्टवेयर लोकेसन हो कि होइन? तर मैले के खोल्दैछु त, मेरो अहिले पढाउनुको खास फोकस डकुमेन्टेसन कसरी हेर्ने, म्यानुअल पेज त कमान्डबाट त जाने हो, कमान्ड पढ्नलाई गाह्रो हुन्छ, कतिले क्यू नभेटेर अघि खोज्दै थियो, भएन भएन भन्थ्यो, क्विट गर्नलाई एक्जिट गर्न गाह्रो भयो। हो, तिनीहरूले वेब पेजमा पनि त हेर्न सक्छ नि। फायरफक्स खोलेर यो टाइप गर्ने, डक भनेको डकुमेन्टेसन, ठिक छ। मैले चाहिँ अगाडि ह्यास राख्दै ओपन नगर्ने, एक्जिक्युट हुँदैन नि त। अब अर्को हेर्छौँ हामी। ल यहाँ डेटको हेर्नु, अब वेयर इजको भयो। यी युएसआर बिन पासवर्ड भित्र चाहिँ यो कमान्ड रन हुँदो रहेछ, पास डब्लुडी भन्ने कमान्ड। वेयर is man गर्नु त डब्लुएचइआरई गर्ने अनि ट्याब गर्ने, जहिले ट्याब सिक्ने। ल म्यान कहाँ छ भनेर सोधेँ, ल हेर्नु नि, अब मलाई म्यानको बारेमा डकुमेन्टेसनको थाहा छ त, लोकेसन मैले युएसआर सेयर भने अहिलेको यो थाहा छ त मलाई? थाहा छैन नि, किन रटिरहने, त्यसैलाई भनिदिने, ए वेयर is man भनेर भनिदिने, कहाँ छ म्यान देखा भनेर भन्ने। युएसआर बिनभित्र म्यान छ, त्यो चाहिँ कमान्ड हो, युएसआर सेयरभित्र म्यान छ, हो कि होइन? यो सर्च गऱ्यो भने गएर ब्राउजरमा सबै देखाए देखाएन, सबै कुरा देखाइन्छ। गल्ती टाइप गरेर नि हुँदैन कि, यस्तो के के टाइप गरेर नि हुँदै हुँदैन, ब्याक गर्नु पऱ्यो, फेरि हेर्नु पऱ्यो, आयो नि होइन? IF config भन्ने हुन्छ क्या, यो चाहिँ इन्टरफेसको आइपीहरू हेर्ने, विन्डोको आइपी कन्फिग जस्तै, विन्डोको आइपी कन्फिग जस्तै IF config भन्ने हुन्छ। कहाँ छ त यसको भनेर सोद्धाखेरि आइपी हेर्नु त एसबिन भित्र रहेछ नि होइन, हो एडमिनिस्ट्रेटिभ कमान्ड हो, आइपी साइपी नर्मल युजरले गर्नु पाउँदैन, त्यही भएर एसबिन भित्र राखेको यसलाई। अब डकुमेन्टेसन कहाँ छ त? यो खोल्ने हेर्ने सबै कुरा छ, कसरी कन्फिगर गर्ने भन्ने कुरा हो। यो चाहिँ फिल्डमा फस्दा गुगल नचाहिने कुरा हो, अहिले बुझेन भने राम्रो फिल्डमा बुझिन्छ। जहाँ गुगल सुगल चल्दैन नि, फोन गर्दा सिनियरले पनि उठाउँदैन, साथीले पनि हेल्प गर्दैन, अनि यस्तो फ्याट फ्याटी थाहा हुन्छ त्यति बेला यस्तो कमान्डको काम गर्ने। त्यसरी पनि बुझ्नुपर्छ त। पढेर भन्दा पनि पढेर जानिन्छ भन्छ नि बुढाबुढीहरू, त्यस्तै हो पनि। ल डेट हेर्ने, अब डेट हेरिसकेपछि भोक लाग्यो भने थाहा हुन्छ नि त हो। अनि त्यस पछाडि हामी एकछिन ग्याप गर्छौँ फेरि हेर्ने, सबै डेट गर्ने, ठ्याक्क ठ्याक्क हानिदिने गेट, सबै सबै कमान्ड टाइप गरे गरे गर्ने, स्पेस छ है डेटदेखि पछाडि कमान्ड टाइप गर्ने लेख्ने, कमान्ड टाइप गर्ने लेख्ने। खोइ तिमीहरूलाई के बुस्ट लगाए जस्तो भयो, सबै गर्दैछ फटाफट। अहिले त धेरै कुरा पढ्नुपर्छ भन्ने भइसक्यो नि। अब बुझेर हो कि त्यो तिमीहरूले केयरलेस गरेको नि, हिजोसम्म बुझेकै थिएन। त्यो लिनक्स बुझिँदै बुझिँदैन त्यो एकछिनमा। धेरै कुरा पढ्नुपर्छ, धेरै कुरा पढेपछि नि आइडिया हुन्छ। अब त्यो प्लस पर्सेन्टेज एक्स भनेको के हो, एबिसिडी के के हुन्छ त्यो त म्यान गर्दा थाहा पाइहाल्छ तिमीहरूलाई, हो कि होइन? त्यसरी जे पनि खालि त्यसरी जाने, तनाव लिने नि होइन। अब डिएटिई गर्ने, त्यहाँदेखि पछाडि केही पनि याद नगर्ने, टाइप गरिरह्यो भने सबै याद हुन्छ, त्यो प्र्याक्टिस हो। म्यान गर्ने, हेल्प गर्ने, पी इन्फो गर्ने, वेयर is गर्ने, वाट गर्ने, के के छ नि होइन, सबै देखाइदिन्छ नि। यति हो खास मैले लिनक्सको बुट क्याम्प गराउन नि यही काम गर्न खोजेको हो स्पेसल। यति ह्यान्डसन भयो भने यति आफूलाई नै थाहा हुनु पर्यो मैले के गर्दैछु त्यो थाहा हुनु पर्यो। विन्डोको जस्तो डाइरेक्टली खोजी खोजी अब सबै काम गर्न सकिन्छ नि, सफ्टवेयरबाट खोल्न सकिन्छ कमान्ड लाइनबाट। अब प्रोग्रामिङहरू गर्नु पर्यो भने युजर भेरिएबल भन्छ, वेबसाइटमा खोज्दा खोज्दै उसको युजर भेरिएबल आफ्नोमा हाल्यो, चल्दै चल्दैन पाइथन होइन, जाभा चल्दिँदैन, डाटाबेसको कुरा चल्दैन। अब थाहा भयो नि त, लोकेसन हेरेर हरेक कुरा जानिन्छ।
टाइम डेट सिटिएल यो चाहिँ पुरानोमा हुँदैन थियो, यो कमान्ड कालीहरूमा पनि चल्नुपर्छ। एउटै कर्नल हो यो फाइदा। पुरानो काली यस्तो थियो, पहिलेको कालीमा रेड ह्याट 6 को कमान्डहरू चल्दैन थियो, मिल्दैन थियो, तर अहिले चाहिँ काली उबन्टु र यसमा अलमोस्ट सबै कुराहरू मिल्छ। त्यही भएर ह्याकरको लागि त यो त एकदमै इम्पोर्टेन्ट छ, सबै काम गर्छ क्या यो। आइपी साइपी कन्फिगर गर्ने, डिएनएस सिएनएस सब सिकाउँछ। आज अलिक छिटो गर्नु पऱ्यो है। अब तपाईँहरूले फ्याट फ्याट यो आफै टाइप गर्दा हुन्छ, लेखेर जानुहोस्। हुन थालेपछि गरे गरे गर्छ यिनीहरू, छोड्ने होइन त। ल टाइम जोन हुन्छ नि, अब मैले एउटा युएसएमा सर्भर राखेको छ, नेपाली टाइम जोन लगाएर हुन्छ? हुँदैन नि, त्यहाँको टाइम जोनमा त्यहीँको हुनु पऱ्यो नि। गुगलहरू खोल्दाखेरि चल्दैन, एचटिटिपिएस भनेर त्यो not secure भनेर भन्छ, टाइम मिलेन भने होइन, टाइम जोन म्यानेज गर्नु पऱ्यो नि त। फेरि मैले कस्तो गर्छु भने स्क्रिप्टहरू लगाएर ठ्याक्कै युएसएको मेरो सर्भरमा चाहिँ राति 10 बजे, 10 बजेर 1 मिनटमा पुरै ब्याकअप गरेर मेरो नेपालको सर्भरमा फाइल तान्ने भनेर राखेँ। अब मेरो दिमागमा त नेपालकै टाइम छ, त्यस्तै त भएन नि, उहाँको काम हुन्छ, उहाँको टाइम जोन हुन्छ, त्यो सेट गर्नु पऱ्यो परेन त्यो कुरा। विन्डोको त थाहा छ तपाईँलाई, एनटिपी सर्भर त्यो नेटवर्क टाइम प्रोटोकल सर्भरले गर्छ, यहाँ पनि बनाउनु मिल्छ, तर यो म्यानुअल गर्ने है। यो चाहिँ यसरी सेट टाइम जोन गर्ने, ट्याब गर्ने है सबैले, ट्याब गरेन तपाईँबाट असम्भव हुँदै हुँदैन, पढ्नै सकिन्न। एउटा कमान्डले काम गर्न छाडेपछि तपाईँ डिप्रेस भइहाल्छ। अहिले म यहाँ मैले सबै भन्दैछु र सर गरिरहेको छु सबैले, नयाँ मान्छेलाई ल्याएर राख्यो भने खत्रै रहेछ भन्छ तपाईँहरूलाई। ल टाइप गर्दै जानुहोस्। ल कसलाई यस्तो मजा आएको त, पिर्र पिर्र बनाउनु। ल नचल्ने कमान्ड त्यत्तिकै टाइप गरिरहेछ है यार। कमान्डले गर्न चाहिँ केही गर्दैन, यसले टाइम जोन हुन्छ नि, एसिया कोलकाता हाम्रो जुन टाइम जोन छ नि नेपालको लागि हो त्यो। अब युएसए को लागि त्यहाँ मैले के भने अगाडि लिस्ट टाइम जोन भने, त्यो रट्नु पर्दैन, त्यहाँ सबै लिस्ट देखाउँछ कहाँ पर्छ त त्यो लोकेसन। अब बङ्गलादेशको सर्भर कन्फिगर गर्नु पर्यो भने त्यहीँको त्यो लिस्ट टाइम जोन गरेर हेर्ने, कपी गरेर त्यहीँ लगाइदिने तलतिर सेभ टाइम जोन हो कि होइन? ठिक छ? ल फटाफट भयो, भएन भने लेखेर राख्ने, यो त हुन्छ, जहाँ पनि हुन्छ यो।
Red Hat F1, Mint F7।